संसदमा उभिएर हामीसँग सहकारी ठगीको प्रमाण छ भन्ने होइन? अनि त्यो प्रमाण चाहिँ खोलाले बगायो कि आगोले पोल्यो?
सहकारी ठगीको सन्दर्भमा तत्कालीन गृहमन्त्री पनि संलग्न हुनुहुन्छ भनेर केही समाचारहरू प्रकाशित छन्, केही आरोपहरू आएका छन्, केही तथ्य प्रमाणहरू छन्, सूर्यदर्शन लगायतको गोर्खा मिडियामा गएको पैसाको सूर्यदर्शनहरूबाट। त्यसकारण संसदीय छानबिन समिति बनाइनुपर्छ भनेर संसदमा हामीले उभिने, बोल्ने, प्रश्न उठाउने, डकुमेन्ट पेश गर्ने एउटा चरण थियो नि त। अब अहिले आएर तपाईँले बाहिर रहेकै समयमा सहकारी ठगी सम्बन्धमा छानबिन समिति बनेको अवस्था छ।
होइन,
छानबिन समिति बन्ने, सुन्नुहोस् है, अहिले यहाँ कतिपयले के सोध्नुहुन्छ भने सहकारी ठगीको बारेमा बोल्न छोड्नुभयो भन्नुहुन्छ। ए बाबा, सहकारी ठगीको सन्दर्भमा त संसदीय नै सब मैले
बोल्न छोड्नु भने होइन। संसदमा सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन समिति बनेको छ।
छ, बस थाहा छ,
तपाईँ मार्फत सूचनाका लागि त्यो समिति बन्दा म यहीँ थिएँ र म देश बाहिर हुँदा पनि सूचनामा व्यावधिक थिएँ र त्यो समितिलाई तपाईँहरूले त्यो जो प्रमाण तपाईँसँग छ या थियो त्यो बुझाइदिनु भयो।
बस त्यो पनि थाहा छ, बिल्कुल बिल्कुल बस होइन। तपाईँले प्रक्रियालाई थपै सँगैमा के ख्याल गर्नु पर्यो भने जब सहकारी ठगीको सन्दर्भमा छानबिन समिति बनेको छ नि, त्यसलाई 3 महिनाको समयावधि दिएको छ नि,
भदौ 16 गते सकिन्छ।
ठिक छ। 3 महिनाको समयावधि उसले जो प्राप्त गरेको छ त्यो समयावधिभित्रमा उसले काम गरुन्जेलसम्म त स्वास्थ्य मन्त्री प्रदीप पौडेल छन् भन्ने हुन्छ। प्रदीप पौडेल स्वास्थ्य मन्त्रालयको कुरो नगरेर सहकारी ठगी बोल्ने कुरो आएन।
होइन, प्रमाण दिनु परेन त तपाईँहरूसँग भएको प्रमाण
अथवा नहीं, जे जे होला नि त, सहकारी ठगीसँग छानबिन समितिले माग्दै गर्दा या हामीसँग भएको उपलब्ध गराउने विषय भनेको तपाईँको चाहिँ के अरे संसदमा उभिएर अब कतिपयले सोधिरहनु भएको हुन्छ कि अघि तपाईँले भने जस्तै सहकारी लेखिरहनु भएको सहकारी ठगीको सन्दर्भमा बोल्न छोड्यो। सहकारी ठगीको सन्दर्भमा एउटा निष्कर्षमा पुर्याउनलाई मर्यादित ढङ्गले एउटा संवैधानिक संसदीय प्रक्रियाबाट एउटा समिति बनेर काम गर्दैछ। त्यसमा रासोपाको साथीहरू नै हुनुहुन्छ, सत्ताको पक्षको विपक्षको सबै साथीहरू हुनुहुन्छ। त्यसले गर्दै गरेको छानबिनलाई हामी सबैले भरोसा र विश्वास गर्नुपर्छ। हामीले कसैका प्रति आग्रह या कसैका प्रति पूर्वाग्रह नराखी त्यसले दिने निष्कर्षलाई सबैले मानेर जानुपर्छ।
होइन, त्यो माने मैले त्यो संसदीय छानबिन समितिको अधिकार क्षेत्रको विषय भयो। तपाईँहरूले संसदीय छानबिन समिति माग्नु भएको थियो, बन्यो। तथापि त्यसको संरचनामाथि पनि प्रश्न छ मेरो, त्यसको संरचनामाथि पनि प्रश्न छ। तर अहिले सोधेको प्रश्न चाहिँ तपाईँहरू हामीसँग प्रमाण छ भन्नुहुन्थ्यो नि त, त्यो प्रमाण चाहिँ बुझाइदिनु भयो भने क्या?
अहिले
अर्थात् अहिले त रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, उहाँलाई दिए भयो नि
मैले रमेश लेखकलाई दिने भन्दा त तपाईँको संसदीय छानबिन समितिले कलेक्सन गर्दै गर्दा हामीसँग भएको प्रमाण छ भन्दै गर्दा हाम्रा प्रतिनिधिहरू पनि त्यहाँ हुनु होला नि त।
त दिनुभयो त, दिनुभयो त।
तपाईँले काम त प्रतीक्षा गर्नुपर्छ। तपाईँलाई मैले यहाँ भन्दै गर्दाखेरि सहकारी ठगीको छानबिन समितिले गर्दै गरेको काम जे छ त्यसमा जे जस्ता प्रमाणहरू हामीले प्राप्त गर्यौं होला या अन्यत्र आयो होला, ती सबै कुरा कलेक्सन गर्ने काम, ती सबैलाई त्यहाँ दिने काम, बुझाउने काम, उहाँहरूले खोज्ने काम सबै चलिरहेको छ।
तपाईँहरूले जसरी त्यत्रो लामो समय संसद अवरोध गर्नुभयो होइन, गृहमन्त्रीले प्रहरीलाई छानबिन गर्नका लागि प्रभावित गर्नुभयो तपाईँहरूले भन्नुहुन्थ्यो, गृहमन्त्रीले सम्पूर्ण आफ्नो ध्यान र बल चाहिँ आफू विरुद्धको प्रमाण लुकाउनका लागि प्रयोग गर्नुभयो, यहाँसम्म कि महान्यायाधिवक्तालाई दुरुपयोग गर्नुभयो, यो जम्मै भने होइन। अहिले यो यति अवधिमा तपाईँको गृहमन्त्री त मुखमा पानी हालेर बसेको जस्तो देखिन्छ। उहाँको जम्मा जम्मी एउटा काम छ, पुलिस सरुवा गर्ने। त्यो चाहिँ के गरे?
अब म तपाईँलाई क्लियर गरिहाल्छु, गृहमन्त्रीले बोल्ने हो कि गृहमन्त्रीले भाषण गर्ने हो? पहिलाका गृहमन्त्रीले एकदम भाषण होइन, म क्लियर भनिहाल्छु, गृहमन्त्रीले मुखमा पानी हालेर बस्नु, मुखमा पानी हालेरै बस्ने हो गृहमन्त्रीले, बोल्ने होइन।
दुवै हो। सूचना, लोकतन्त्रमा सूचना दिनु पनि जरुरी छ।
हाम्रा मन्त्रीहरूले धेरै बोल्न थाल्नुभयो भनेर हामीले के भनिसक्यौँ भने हाम्रो महामन्त्री गगन थापा मार्फत संसदमा भदौ महिनाभरि नबोल्नुहोस् है मन्त्रीजीहरू, तपाईँहरू काम मात्रै गर्नुहोस् भनिसक्यौँ। झन् के हो भने पहिला हामीले के कस्तो खालको चाहिँ हाम्रो सामाजिक मनोविज्ञान भयो भने ओहो मन्त्रीले दरो ठोक्छु, दिन्छु, भत्काउँछु, थुन्छु भनौँ भन्दा वाह भनेर, त्यसो भने एक्सनमा हेर्नु पर्यो, रिजल्टमा हेर्नु पर्यो। त्यस कारणले गर्दै गर्दाखेरि होइन, त्यसो होइन।
कति समय कुर्ने त्यो रिजल्टलाई? त्यसो भए भदौ महिना कुर्ने।
तपाईँको सहकारी ठगीको सन्दर्भमा छानबिन समितिले गर्छ, त्यसको समयावधि त्यसलाई कुर्नु पर्यो होइन। अहिले समिति बन्यो, समितिमा एउटा समय दिएको छ, त्यसलाई समय पुगेन भने समय थप होला, उसले पुगेन भन्यो भने सबै दलको साथीहरू हुनुहुन्छ, त्यहाँ एउटा दलको मात्रै हुनुहुन्न, त्यस कारण त्यसलाई पर्खिनु पर्यो। अरू पनि विषयहरूलाई कानुनको प्रक्रियाको तहतबाट जानु पर्यो।